साँच्चै नै आजको यो सेवा अथवा यो डाँडाको प्रार्थना एकदमै आशिषमय भएको छ। आज हामीले जुन यो आउनुभन्दा लगभग 1-2 महिना अगाडिदेखि हामीले यसको लागि प्रार्थना गरेको छौँ अनि यो प्रार्थना प्रभुले सुन्नुभयो र आज हामीलाई विशेष गरी यो दिन उहाँले छान्नुभयो र यो दिनमा हामीलाई यत्रो 30देखिबाट हामी यहाँ 35 जनाको हाराहारी छौँ र हामी एकदमै कतिजना वृद्ध आमाहरू हुनुहुन्छ अनि जो हिँड्नै सक्नुहुन्न, जो लट्ठी टेकेर आइरहनु भएको छ र पनि उहाँहरूलाई यति धेरै उ गर्नुभयो कि प्रभुमा आशिषको लागि यति धेरै प्रयास गर्नुभयो कि उहाँहरू चार हात खुट्टा टेकेर भए पनि आज यो ठाउँसम्म आएर है उहाँहरू जुन बिमारी हुनुहुन्थ्यो, जुन अस्वस्थ हुनुहुन्थ्यो है उहाँहरू एउटा रोगबाट छुटकारा पाउनुभयो। साथसाथै प्रभुबाटको अभिषेक है उहाँहरूले पाउनुभयो।
आमेन।
र आज यहाँ भएका वृद्ध मात्रै नभएर जवानहरू अनि यहाँ भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले आज यो प्रभुबाटको अभिषेक सबैले पाउनु भएको छ। यसमा म एकदमै हृदयबाट खुसी छु, एकदमै प्रसन्न छु। प्रभुलाई मेरो हृदयबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनकि प्रभुले आज हामीले सोध्दै नसोचेको है, आज हामीले कहिले पनि यो सोध्दै नसोचेको कुराहरू अनि परमेश्वरले आज गर्नुभएको छ। आज हामीले सोध्दै नसकेको काम है उहाँले त्यो अचम्मको काम है उहाँले गर्नुभएको छ है। साँच्चै नै प्रभु चाहिँ एकदमै सर्वशक्तिमान अनि सर्वज्ञानी अनि सर्वव्यापी पनि हुनुहुन्छ, ताकि आज हाम्रो सबै परिस्थितिमा, सबै ठाउँमा, सबै समयमा है उहाँ चाहिँ एक समान प्रेम गर्नुहुने अनि एकअर्कालाई सधैँभरि है मद्दत गर्नुहुने प्रभु आज हाम्रो बिचमा हुनुहुन्छ। यही भन्न चाहन्छु, किनकि प्रभुले आज हामीलाई यो दिन दिनुभयो र आज हामी अब यस ठाउँबाट फेरि यो यात्रा गर्दैछौँ है। यो यात्रा फेरि यस्तो छ, एकदमै ओह्रालो छ है, हामी एकदमै खुट्टा टेक्न सक्ने है त्यो परिस्थिति छैन, एकदमै पत्कार छ, चिप्लिएर लडिएला भन्ने यो एकदमै डर छ है। हामीसँग यो प्रभुसँग हामी प्रार्थना गर्छौँ, प्रभुले हामीलाई त्यो बाटोहरूमा उहाँ आफै भइकन हामीलाई डोराएर सुरक्षितपूर्वक हामीलाई त्यो गन्तव्य स्थानमा लानुहुनेछ। आज हामीले प्रभुबाट जे कुराहरू सिकेका छौँ, आज यो डाँडाको प्रार्थनामा जे कुराहरू प्रभुबाट पाएको छौँ, त्यसलाई चाहिँ हाम्रो मण्डलीमा र आज हाम्रो समाजमा एकदमै प्रभुबाट पाएको त्यो वरदान र अभिषेकलाई हामी परिचालन गर्नेछौँ भन्दै यो मेरो छोटो भनाइ यहाँ राख्न चाहन्छु। हस्त, जय मसीह, धन्यवाद।
जय मसीह, धन्यवाद दाइलाई धेरै धेरै। हामी यहाँ देख्न सक्छौँ यहाँ कति खाने हाम्रो यहाँ भिड छ, एकदम रमाइलो भइरहेको छ। ए मलाई खोइ त मलाई।